वफल कहिलेकाहीँ गहुँको पिठोबाट बच्चाहरूलाई घरमै बनाएर दिन सकिन्छ, एकदमै मिठो मानेर खान्छन् नि त। अनि यसरी बनाएको मिठो पनि हुन्छ। सुरुमा मैले आवश्यकता अनुसार गहुँको पिठो लिएँ, त्यसपछि अलिकति बेकिङ पाउडर, त्यसै गरी स्वाद अनुसार नुन राखिसकेपछि अलिअलि गर्दै पानी राखेर पिठो मुस्छु म चाहिँ। हजुरहरूले चाहिँ दुध राखेर पनि मुस्न सक्नुहुन्छ। यो वाफल बनाउँदा मेन ध्यान दिनुपर्ने पार्ट भनेको चाहिँ यति बेला पनि हो, किनभने नि यसमा चाहिँ अलिकति पनि लम्स बस्नु हुँदैन अनि धेरै बाक्लो पनि होइन, पातलो पनि होइन। लगभग पिठो चाहिँ यतिको मुछिसकेपछि चाहिँ वफल बनाउनको लागि एकदमै पर्फेक्ट हुन्छ। ल हेर्नुहोस् त, मैले मजासँग मुछिसकेकी छु। ल मैले त एउटा सेल जस्तो पनि बनाइसकेकी छु। अब यो चाहिँ वफल बनाउने मेसिन हो है। आजभोलि अनलाइन अफलाइन जताततै मिल्छ क्या यो मेसिन। कहिलेकाहीँ रोटी बनाउन अल्छी लाग्यो भने यसै गरी बनाएर हजुरहरूले ठुलो मान्छेले पनि इन्जोय गर्न सक्नुहुन्छ। धेरै महँगो पनि पर्दैन, त्यसैले गर्दा एउटा मेसिन चाहिँ सक्नुहुन्छ भने राख्नुहोला। अब यो वफल मेसिनमा मैले मजासँग सबैतिर तेल लगाइसकेपछि यो ब्याटरलाई भर्छु। मैले चाहिँ ठुलो चम्चाको लगभग 3 चम्चा जति राखेर वरिपरि फिजाइदिने। यसरी मिलाइसकेपछि चाहिँ अब माथिको ढक्कन लगाउनु पर्ने हुन्छ। त्यसपछि अब प्लगमा जोड्ने यो वाफल मेसिनलाई। अब यो सुरुमा रेड लाइन छ नि, यो ग्रिन लाइन भइसकेपछि चाहिँ राम्रोसँग पाक्छ। हेर्नुहोस् त कस्तो मजाले पाकिरहेको छ, ग्रिनमा आइसकेको छ। अब कतिको पाक्यो हजुरहरूलाई म खोलेर पनि देखाउँदैछु। टाइम चाहिँ सेट छैन यसमा हैन, पातलो बनाउनु भयो भने छिट्टै पाक्छ, बाक्लो भयो भने अलिकति टाइम लाग्छ। लगभग 3-4 मिनटमा यो पहिलो वफल चाहिँ बनेर तयार भइसकेको छ। ल हेर्नुहोस् त कति पर्फेक्ट, एकदमै क्रन्ची बन्छ। हजुरहरूले पनि अवश्य पनि ट्राई गर्नुहोला। बाँकी रहेको सबै वफल चाहिँ मैले उही प्रोसेसमा बनाएँ, एकदमै मिठो हुन्छ। आज चाहिँ म मेरो बच्चाहरूको लागि हनीसँग दिँदैछु, हजुरहरूले चाहिँ मिठो तरकारीसँग पनि इन्जोय गर्न सक्नुहुन्छ। आजको मेरो यो सानो प्रयास हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै अवश्य पनि प्रतिक्रिया दिनुहोस्।